लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार स्पष्ट रहेको प्रधानमन्त्री प्रचण्डको दावी। प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै अर्थमन्त्रीलाई सुदूरपश्चिम प्रदेशको ज्ञापन पत्र। दक्षिणपन्थी र संगठनिक अराजकतालाई परास्त गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। वनबाट प्राप्त हुने लाभको सदुपयोग गरी रोजगार वृद्धि गर्न सरकार लागेको प्रधानमन्त्री प्रचण्डको भनाई। नीति तथा कार्यक्रम संघीयता विरोधी रहेको डाक्टर चन्द्रकान्त राउत सीके राउतको भनाई। संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुको जस्तो व्यवहार गरेको मुख्यमन्त्री शाहको दावी। प्रचण्ड क्याबिनेटले पाए पूर्णता, वन मन्त्रीमा वीरेन्द्र महतो चयन। नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज रहेको स्वर्णिम वाग्लेको भनाई। दुवै खुट्टा गुमाएका बुढा मगरलाई विमानस्थलमा सरकारद्वारा भव्य स्वागत। सबिउ कोषमा पैसा हिनामिना गरेको भन्दै महाराजगञ्ज नर्सिङ क्याम्पस विरुद्ध अख्तियारमा उजुरी। प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक बारेमा गोलमटोल नीति लिएको आरोप। बझाङमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेको भनी भ्रम फैलाइएको सांसद भानुभक्त जोशीको भनाई। काठमाडौँ महानगरले हटायो सिंहदरबार अगाडिका अवैध संरचना। बजेट पूर्वको छलफल कर्मकाण्डी मात्रै रहेको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमसिनाको दावी। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आलोचना गरेकोमा सांसद गोकुल बास्कोटाद्वारा रोस्ट प्रकट। कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै माइतीघरमा नर्सको धरना। पोखरामा बोलाइएको मुख्यमन्त्रीको भेला स्थगित। कामेरिता शेर्पा 28औं पटक सगरमाथाको चुचुरोमा। फिलिपिन्समा लोकेसन खोज्दै प्रदीप खड्का सहित क्यामिनो टिम। र क्रिकेट विश्वकप छनौटमा नेपाल वेस्ट इन्डिज र जिम्बाब्वेको समूहमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दार्चुला, लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हाम्रो हो भन्नेमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठक नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिँदै उहाँले थाती रहेको सीमा समस्या ऐतिहासिक सन्धि, नक्सा र तथ्य प्रमाणका आधारमा कूटनैतिक माध्यमबाट समस्या समाधान गर्ने बताउनुभयो। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि हो भन्ने कुरामा सरकारले बडो प्रष्ट छ। थाती रहेको सीमा सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा तथा प्रमाणका आधारमा कूटनैतिक पहलबाट समाधान गर्न दृढ र प्रतिबद्ध रहेको जानकारी पनि माननीय सदस्यलाई गराउन चाहन्छु, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौम सत्ता, समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत मित्र राष्ट्रको सम्बन्ध थप प्रगाढ बनाउन पनि आवश्यक रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले संघीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनको विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको छ। मंगलबार सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीको नेतृत्वमा आएको टोलीले अर्थमन्त्री महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह, सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता तथा प्रदेश सरकारका मन्त्रीको सहभागिता रहेको थियो। अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाए पश्चात सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले संघीय सरकारसँग स्रोत परिचालन विशेष अधिकार प्रदेश सरकारलाई दिन माग गरेको बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी र संगठनिक अराजकतालाई परास्त गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले पार्टीले अँगालेको जनता बहुदलीय जनवाद जबजमा सबै नेता कार्यकर्ता लामबद्ध हुनुपर्ने बताउनु भएको हो। दक्षिणपन्थी अराजकतावादी र संगठनिक अराजकतालाई परास्त गर्दै जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजमा आधार निर्माण गर्नेछ। यो गर्न सजिलो छैन, यो पूरा गर्नुपर्छ, ओलीले भन्नुभयो। सैद्धान्तिक प्रस्तावलाई जटिल होइन, जनबोलीमा सहज ढंगले समृद्ध नेपाल सुखी नेपालीको नारा ल्याएका हौं। यो देश बनाउने गन्तव्य हो। हाम्रो पार्टी सबै तहका संगठन र कार्यकर्ताहरू लामबद्ध बनाउनु पर्नेछ। पार्टीका नेताले पदले नभइकन क्षमताले हुने पनि उहाँको भनाइरहेको छ। भोटा फटाएको भरमा नेता नहुने भन्दै उहाँले क्षमताले नेता हुने बताउनुभयो। क्षमताले नेता हुन सबैले साबित गर्नुपर्ने ओलीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामुदायिक वनप्रति प्राप्त हुने लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक तथा संघीय सरकारको अधिकार तथा भूमिको स्पष्ट व्यवस्था गर्ने गरी नीति तथा कानूनी व्यवस्था गर्ने काममा सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। काठमाडौँमा मंगलबारबाट सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको सातौं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले मानव र वन्यजन्तुको अन्तर्द्वन्द्व व्यवस्थापनका लागि पनि सरकारको ध्यान आकर्षण गराइएको बताउनुभयो। प्रधानमन्त्री दाहालले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले लिने करलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्न पनि सरकारले पहल गर्ने आश्वासन दिनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, मानव र वन्यजन्तुको अन्तर्द्वन्द्वको व्यवस्थापनमा हाम्रो ध्यान गइरहेको छ, उहाँको भनाइ छ। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउत सिकी राउतले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका विरोधमा संघीयता विरोधी भएको बताउनु भएको छ। मंगलबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष राउतले सरकारको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममा संघीयता विरोधी भएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा 3 पटक मात्रै संघीयताको उल्लेख गरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले प्रदेश प्रहरी कर्मचारी समायोजन लगायतका विषयमा संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयलाई ठोस रूपमा सम्बोधन गर्न पहल गर्नुपर्ने बताउनुभयो। उहाँले 5 लाख रोजगार प्रत्येक पालिकामा एक एकवटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको लक्ष्य सरकारले लिनु भने राम्रो भएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुकको व्यवहार गरेको आरोप लगाउनु भएको छ। मंगलबार अर्थमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री शाहीले संघीय सरकारदाता र प्रदेश सरकार भिक्षुकको जस्तो व्यवहार देखेको आरोप लगाउनु भएको हो। उहाँले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको जस्तो गरे पनि ललिपप मात्रै देखाएको भन्दै गुनासो गर्नुभयो। उहाँले प्रदेश मातहतमा पर्ने राज्य परिचालनदेखि प्राकृतिक स्रोतको परिचालन समेत संघीय सरकारको नियन्त्रणमा रहेको एकाधिकार जन्माएको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले राजस्व सङ्कलन गरिदिए अनुदान दिन्छौ भन्दै एकाधिकार जमाएको बताउनुभयो। उहाँले प्राकृतिक स्रोत प्रदेश मातहतमा आए पनि स्वीकार गर्न नसकिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषदलाई पूर्णता दिनुभएको छ। मंगलबार जनता समाजवादी पार्टी जसपाका वीरेन्द्र कुमार महतो, वन तथा वातावरण मन्त्री प्रमिला कुमारलाई शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री बनाउनु भएको हो। जसपाबाट यसअगाडि नै अशोक कुमार राई शिक्षा मन्त्री बनिसक्नु भएको छ। मंगलबार जसपाबाट नै थप एक मन्त्री थपिएपछि प्रचण्ड नेतृत्वको मन्त्री परिषद 25 सदस्य भएको छ। सरकार नेपाली कांग्रेसका एक उपप्रधानमन्त्री सहित 9 मन्त्री, माओवादीका एक उपप्रधानमन्त्री सहित 5 मन्त्री र एक राज्य मन्त्री, एकीकृत समाजवादीका 2 मन्त्री र एक राज्य मन्त्री तथा नागरिक उन्मुक्ति लोकतान्त्रिक समाजवादी र नेपाल समाजवादी पार्टी एक एक मन्त्री रहेका छन्। स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम परम्परा धान्नको लागि ल्याइएको दस्तावेज भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद वाग्लेले नीति तथा कार्यक्रम परम्परा धान्नको लागि ल्याएको दस्तावेज भएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अल्मलिएको टिप्पणी गर्नुभयो। उहाँले नवीनता, ऊर्जा, प्रेरणा र महत्वाकांक्षाको कमिसन उभिएर नीति तथा कार्यक्रम अझै राम्रो ल्याउन सकिने उल्लेख गर्नुभयो। घुँडासम्म दुई खुट्टा गुमाएका हरि बुढा मगरलाई सरकारले भव्य स्वागत गरेको छ। सगरमाथा आरोहणपछि मंगलबार काठमाडौँमा आउनुभएका मगरलाई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलमै पुगेर भव्य स्वागत गर्नुभएको हो। साथै उहाँलाई मगर समुदायले झाँकीसहित स्वागत गरेको थियो। भूतपूर्व गोर्खा सैनिकमा समेत रहेका मगरले यही जेठ 5 गते दिउँसो सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। यो सँगै उहाँ घुँडामाथिको खुट्टा गुमाएर सगरमाथा आरोहण गर्ने पहिलो आरोही समेत बन्नुभएको छ। उहाँले कृत्रिम खुट्टाको सहायताबाट सफल आरोहण गर्नुभएको हो। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुढा मगरलाई सम्बोधन गर्न कुनै पनि शब्द नरहेको बताउनुभयो। उहाँले गरेको कामको साथमा सरकार सदैव रहेको उल्लेख गर्दै बुढा मगरले विश्वलाई नै नयाँ सन्देश दिनुभएको बताउनुभयो। सोभियुको कोषको पैसा हिनामिना गरेको भन्दै महाराजगञ्ज नर्सिङ क्याम्पस विरुद्ध अख्तियारमा उजुरी परेको छ। निराशुका अध्यक्ष समीर कुमार बड्यालले क्याम्पस प्रमुख प्राध्यापक मुना राणाले 2075 सालदेखि कोषमा रहेको 11,74,000 रुपियाँ हिनामिना गरेको भन्दै उहाँमाथि कारबाहीको माग गर्नुभएको हो। अख्तियारमा दर्ता भएको उजुरीमा सोभियुको कोषको पैसा र पाठ्यक्रम विकास कोषको पैसा हिनामिना गरेको भन्दै उजुरीमाथि छानबिन गर्न माग गरिएको छ। यस विषयमा चिकित्सा शास्त्र अध्ययन संस्थानले समेत छानबिन गरेको थियो। छानबिनको क्रममा उक्त पैसा दराजको गर्रामा राखेको र उक्त पैसा कोषको खातामा जम्मा गरिसकेको प्रतिवेदन पेश गरिएको थियो। जनता समाजवादी पार्टी जसपाकी सांसद मन्जु शर्मा अन्सारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक बारेमा गोमलटोल नीति लिएको आरोप लगाउनु भएको छ।
मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। अस्ति प्रधानमन्त्रीको जवाफ बोली जुन सुनियो त्यसमा गोलमटोल जस्तो लाग्यो। नागरिकता विधेयकको विषयमा उहाँले भन्नुभयो, नागरिकता बिना गोडा समेत सार्न अप्ठ्यारो हुन्छ भन्ने अवस्था रहेको भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। नेपालमा जन्मिएर पनि नागरिक हुन नसकेको नपाएको भन्दै उहाँले प्रश्न गर्नुभयो, कस्तो विडम्बना हो यो देशमा। जतिसक्दो छिटो नागरिकता विधेयक ल्याउन र जन्मका आधारमा नागरिकता लिएका सन्तानलाई नागरिकता दिलाउनु पर्ने उहाँको माग छ। प्रतिनिधि सभा सदस्य भानुभक्त जोशीले बझाङमा अमेरिकी सेनाले सैनिक क्याम्प खडा गरेको भनी भ्रम फैलाएको भन्दै भ्रम फैलाउने प्रति छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य जोशीले आफूलाई राजनैतिक विश्लेषक बताउने भरत दलालले भिडियो बनाएर बझाङमा अमेरिकी सेनाले क्याम्प खडा गरेको भनी भ्रम फैलाएकोले छानबिन गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले बझाङमा कसैले पनि सैनिक क्याम्प खडा नगरेको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले सिंहदरबार अगाडि रहेका अवैध संरचना र व्यवस्थित रूपमा फैलिएका फोहोर मैला हटाएको छ। राष्ट्रिय वाणिज्य बैंकदेखि नेपाल टेलिकम केन्द्रीय कार्यालय वरपरको अवैध संरचना तथा अव्यवस्थित फोहोर मैला हटाएको हो। महानगरी प्रहरी प्रमुख राजुनाथ पाण्डेले 3 दिन अगाडिबाट नै भवन वरिपरिका अव्यवस्थित फोहोर मैला हटाउनका लागि माइकिङ गरेको र मंगलबार महानगरले विशेष सरसफाई अभियान सञ्चालन गरेको जानकारी दिनुभएको हो। सिंहदरबार अगाडि अवैध सञ्चालनमा रहेका अव्यवस्थित फोहोर मैला हटाएका छौँ। आफ्नो घर कार्यालय अगाडि सरसफाई गरिदिनु हुनका लागि महानगरले अनुरोध गर्दै आएको छ। महानगरलाई स्वच्छ सफा बनाउन सम्पूर्ण व्यक्ति जिम्मेवार हुनुपर्छ, उहाँले भन्नुभयो। सरकारी कार्यालयको अगाडि अवैध संरचना तथा व्यवस्थित फोहोर मैला राखेकोमा जरिवाना गर्नुपर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदमा हुने छलफल पनि कर्मकाण्ड बनेको टिप्पणी गर्नुभएको छ। तिमिल्सिनाले बजेट लेखिसकेपछि प्री बजेटको नाममा हुने छलफलको कुनै औचित्य नरहेको र त्यसले मुलुकको समस्या समाधानका लागि बाटो दिन नसक्ने दावी गर्नुभएको हो। काठमाडौँमा मंगलबार स्पिकर फोरम र एमसीडीएसको संयुक्त आयोजनामा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै तिमिल्सिनाले ऐन कानूनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, मुख्य समस्या भनेको ऐन कार्यान्वयन नै हो। ऐन बनेको छन्, बनाउँदै जाने हो। कार्यान्वयनमा जाँदा के आवश्यक छ त्यही आधारमा बन्दै जाने हो। कार्यान्वयनमा नजाँदा त भएका ऐन पनि कार्यान्वयन हुँदैनन् र अरू आवश्यकताको महसुस पनि हुँदैन। ऐन नीति कार्यान्वयन गर्नका लागि बजेट नभई केही पनि हुँदैन। बजेट माग भएकोलाई मात्रै हेर्यो भने जलवायु परिवर्तन दिगो विकास लक्ष्य प्राप्तिका लागि कति माग भएको छ, माग्नेले कति मागेका छन् र दिनेले कति दिएका छन् ती योजनाहरूमा उल्लेख गर्नुपर्छ, उहाँको भनाइ छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सत्तारूढ सांसदहरूले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकोमा रोष प्रकट गर्नुभएको छ। एमाले अध्यक्ष ओलीले गत आइतबार संघीय संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै 1 घण्टा 52 मिनट लामो मन्तव्य दिनुभएको थियो। ओलीको मन्तव्यको पक्ष र विपक्षमा संसदबीच फरक फरक धारणा आइरहेको छ। सोमबार माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमाले अध्यक्ष ओली संसदमा हेडमास्टर शैलीमा प्रस्तुत भएको टिप्पणी गर्नुभएको थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद बास्कोटाले आफ्नो पार्टीका अध्यक्ष ओलीको तेजबोध नगर्न सत्तारूढ सांसदलाई चेतावनी दिनुभयो। बरु ओलीको सम्बोधनबाट सिकेर अगाडि बढ्न सुझाव दिनुभएको छ। ओलीलाई हेडमास्टर भन्ने प्रति आपत्ति जनाउँदै बास्कोटाले हेडमास्टरको उपाधि नपुग्ने जवाब दिनुभयो। हेडमास्टर भन्नुभयो, हामी आक्रोशित छैनौं। उहाँ भन्नुहुन्छ, नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायको परिवर्तनलाई पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्णयको विश्वविद्यालय हो। त्यसैले तपाईहरूले दिएको उपलब्धि हामीलाई पुग्दैन, उहाँको भनाइ छ। अस्पतालमा कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सले धरना दिएका छन्। मंगलबार काठमाडौँको माइतीघर मण्डलामा विभिन्न अस्पतालमा कार्यरत नर्सहरूले अस्पतालमा गर्नुपर्ने कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै सोमबारबाट शान्तिपूर्ण रूपमा धरनामा बसेका हुन्। उनीहरू मंगलबार पनि कार्यक्रमलाई जारी राखेका छन्। उनीहरूले न्यून तलबमा क्षमताभन्दा बढी बिरामीहरूको हेरचाह गर्न समेत कामको मूल्याङ्कन गर्नुपर्ने माग राखेका छन्। धरनामा सहभागी नर्स दिपा गिरीले सरकारले नर्सहरूको कार्यभार कम गरी कामको निश्चित सीमा कायम गर्नुपर्नेमा प्रमुख माग रहेको बताउनुभयो। उहाँले तलब क्षमता भन्दा पनि बाहिर रहेर बढी बिरामीको हेरचाह गर्नु परेपछि कामको मूल्याङ्कन हुन छाडेको बताउनुभयो। उहाँले पछिल्लो समय नर्सहरू सुरक्षित रूपमा काम गर्ने वातावरण नभएको भन्दै सामाजिक सञ्जालमा नर्सहरूमाथि हुने टीका टिप्पणी रोक्नुपर्ने बताउनुभयो। उहाँले नर्स पेसालाई राज्यले अमर्यादित बनाउनबाट रोक्नुपर्ने बताउनुभयो। उहाँले अस्पतालमा एकजना नर्स बिरामी हेर्ने चाप कम गर्नुपर्ने बताउनुभयो। उहाँले एकजना नर्सले हेर्ने बिरामीको कार्यभार कम भए मात्रै बिरामीले चाहे जस्तो सेवा पाउने बताउनुभयो।
पोखरामा 10 जेठमा आयोजना गरिएको मुख्यमन्त्रीहरूको भेला स्थगित भएको छ। गण्डकी प्रदेश मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सचिवालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्रीहरूको भेला स्थगित भएको जानकारी दिएको हो। यसअगाडि गण्डकी प्रदेशमा मुख्यमन्त्री सुरेन्द्र पाण्डेले अनुभव आदान प्रदान गर्ने भन्दै 10 जेठमा मुख्यमन्त्रीको बैठक बोलाउनु भएको थियो। बैठक स्थगित गर्नुको कारण भने खुलाइएको छैन। कीर्तिमानी आरोही कामी रिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 28औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। उहाँले मंगलबार बिहान 9:23 सगरमाथाको सफल आरोहण गर्नुभएको सेभेन समिट ट्रेकले जनाएको छ। उहाँले गएको बुधबार बिहान 8:30 बजे सगरमाथाको 27औं पटक सफल आरोहण गर्नुभएको थियो। 2026 सालमा सोलुखुम्बुको थामेमा जन्मनुभएका कामी रिताले यसअगाडि 2079 वैशाख 24 गते सगरमाथाको 26औं पटक आरोहण गर्नुभएको थियो। कामी रितापछि सर्वाधिक सगरमाथा आरोहण गर्ने दोस्रो व्यक्ति पासाङ दावा शेर्पा हुनुहुन्छ। उहाँ 27औं पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको छ। पासाङ दावा पादवा शेर्पाले सोमबार 27औं पटक सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएको थियो। प्रदीप खड्का स्टार क्यामिनोको आधा छायाङ्कन एसिया प्रान्त मुलुक फिलिपिन्समा हुने भएको छ। लोकेसन छायाङ्कनका लागि प्रदीपसहित निर्देशक दीपक ओली र निर्माता यतिबेला फिलिपिन्सको जंगल र टापुमा रहेका छन्। मंगलबार फिलिपिन्सबाट प्रदीपले दक्षिण अफ्रिकी मुलुकको जंगल र टापुको चिटिङ छायाङ्कन फिलिपिन्समा हुने बताएका हुन्। खास गरी साउथ अमेरिकी मुलुकको जर्नीमा कथा भएकाले पनि यहाँ सुटिङ गर्ने कुरा छ। सोही सिलसिलामा आकर्षक लोकेसनको खोजी भइरहेको छ, उनको भनाइरहेको छ। दक्षिण अमेरिकामा यो भागको छायाङ्कन गर्न असहज हुने भएपछि फिलिपिन्सलाई रोजेको उनको भनाइरहेको छ। यता गर्दा सबै कास्ट एन्ड क्र्यू पनि आउन सजिलो हुने भएकाले पनि खर्चिलो पनि हुने देखिएन। उस्तै लोकेसन हुँदा हामीलाई सजिलो हुने भयो, प्रदीपको भनाइ छ। यद्यपि फिलिपिन्समा अहिले मनसुन सुरु भइसकेकाले हन्टिङको काम प्रभावित भएको छ। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपाल, वेस्टइन्डिज र जिम्बाब्वे रहेको समूहमा परेको छ। आइसिसीले मंगलबार गरेको ड्र अनुसार Nepal, West Indies, Zimbabwe, Netherlands र अमेरिका समूह एमा परेका हुन्। समूह बीमा भने श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमन र युएई रहेका छन्। छनौट प्रतियोगिता आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुँदैछ। लीग चरणको खेलपछि दुवै समूहका शीर्ष 3 टोलीले सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा पर्ने टिमले एक अर्का विरुद्ध खेलेपछि शीर्ष 2 टिम प्रतियोगिताको लागि छनौटमा पुग्दै आउँदो वर्ष भारतमा हुने विश्वकपमा छनौट हुनेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।